हेलो एभ्रिवान, आज हामीले फेरि डिजाइन अफ आरसिसी स्ट्रक्चरको फुटबाट फुटिङको न्युमेरिकल लिएर आइसकेको छौँ है त। हामीले इक्जाममा कि त फुटिङबाट सोध्छ कि त हामीलाई कलमबाट सोध्छ, कुनै कुनै बेला चाहिँ कलम र फुटिङको दुइटै पनि सोधेको छ है त। यो क्वेसन हामीले पास्ट क्वेसन छ है त, अलरेडी सोधिसकेको क्वेसन लिएर आएको छौँ। आज हामीले फुटिङको, योभन्दा पहिला हामीले कलमको न्युमेरिकल गरेर सकाएको थियौँ। आज हामीले फुटिङ गर्छौँ, त्यसपछि स्टेयर केसको पनि न्युमेरिकल हामीले गर्छौँ है त। ल, आज हामी फुटिङको न्युमेरिकलतिर लागौँ। यो फुटिङको न्युमेरिकल गर्नुभन्दा पहिला हामी अलिकति थ्योरी बुझौँ है त। थ्योरी डिजाइन स्टेप हेरौँ, त्यहाँबाट कोड कसरी, सबलाई चाहिँ कोड हुनै पर्यो है त। हामीलाई जम्मा हुने भनेको दुईवटा कोड चाहिन्छ। एउटा हामीलाई IS 456 2000को कोड चाहिन्छ, एउटा यो कोड पातलो होइन, अनि अर्को चाहिँ हामीलाई मोटो कोड यो एसपीवाला है त, एसपीवाला यो कोड चाहिन्छ, यो मोटो कोड चाहिन्छ है त। हेरौँ त, 456 1978 280 कङ्क्रिट रेनफोर्सको लागि एसपी जुन मोटो भन्छौँ नि हामी चार्टहरू हेर्नलाई हो, त्यही है त। ल, अलिकति यसको पहिला चाहिँ थ्योरी बुझौँ है त। डिजाइन अफ आरसिसी फुटिङ न्युमेरिकलको थ्योरी बुझौँ, त्यसपछि हामी गर्छौँ है त यसको न्युमेरिकल। यता हेरौँ त, डिजाइन स्टेप पहिला, सबभन्दा पहिला डिजाइन स्टेप यसको हेरौँ है त। डिजाइन स्टेपमा नम्बर 1 स्टेपमा जाउँ त। Calculate area of footing as, area भनेको 1.1 P by Q, where यो हेरौँ है, पी केलाई भन्छ, क्यू केलाई भन्छौँ, त्यो कन्फ्युजन नहुने। पी भनेको के हो भन्दाखेरि अनफ्याक्टराइज लोड हो भन्दाखेरि क्यू भनेको बेरिङ क्यापेसिटी अफ सोइल है त। पी र क्यू यति यहाँबाट बुझ्ने। अर्को के भनिरहेको छ स्टेप 2मा, क्यालकुलेट प्रेसर अन्डरनिथ फुटिङ है त। त्यो के रे, W equal to PU by A plus minus MU by Z। Step 3मा के रहेछ हाम्रो, calculate maximum bending moment, maximum bending moment calculate गर्नुपर्ने। अर्को म्याक्सिमम वान वे सेयर र टु वे सेयर पनि यहाँ निकाल्नुपर्छ है त। यहाँ हेरौँ त, म्याक्सिमम टु वे सेयर है त, वान वे सेयर र maximum two way shear। Step 4मा जाउँ, check depth of foundation against के त bending, one way shear, two way shear है त। वान वे सेयरको लागि हामी clause 40.1, 40.2, table 19, page number 73बाट हेर्छौँ। टु वे सेयरको लागि हामी क्लज 31.6.3, पेज 58, 59बाट हेर्छौँ। ल, यसको लागि हामी चाहिँ पहिला यो कोडमा हेरौँ है त। पेज 73मा जाउँ, हामीले त्यहाँ के गर्नुपर्ने हो, त्यसपछि हामी न्युमेरिकलमा चाहिँ डाइरेक्ट गर्छौँ है त। पेज 73 यसको कहाँ छ, 73मा हेरौँ त, क्लज 40.1, 40.2 है त। टेबल के त 19, टेबल 19 भन्नुले के हो त हाम्रो टेबल 19 है त। यता हेरौँ त, 40.2.1, 40.2.2, 3 सबै दिएको छ। यहीँबाट हामीले गर्छौँ है त, वान वे सेयरको र टु वेको लागि है त। अर्को चाहिँ हामी स्टेप 5मा हेरौँ। स्टेप 5मा के रहेछ त, calculate area of steel for maximum bending moment है त। एनेक्स त्यो कहाँबाट गर्ने हो त, annex G 1.1 B page 96 है त। पेज यसको 96, जसरी अहिले हामी गएको थियौँ सेम त्यही पेज 96मा। कसैले आउँदैन भने यो चाहिँ हेर्ने है त राम्रोसँग। मैले न्युमेरिकलको सोल्युसनमा पनि सबैको पेज मेन्सन गरेको छु राम्रोसँग है त, कन्फ्युजन हुनु भएन। अब स्टेप 6मा जाउँ, चेक फर डेभलपमेन्ट लेन्थ, त्यो कहाँबाट त क्लोज 26.2.1 पेज 42बाट, त्यो पनि चेक फर बेरिङ क्यापेसिटी। अनि लास्टमा हाम्रो के रहेछ त रेनफोर्समेन्ट डिटेलिङ, र हामीले एउटा फिगर बनाइदिन्छौँ, त्यति हो है त। यसको पनि के अरे बेरिङ क्यापेसिटी पनि हामीले क्लोज 34.4 पेज 65 र 66बाट हेर्छौँ है त अहिले न्युमेरिकल गर्ने बेलामा। अब हामी चाहिँ न्युमेरिकलतिर लागौँ है त। स्टेप बाई स्टेप हामी गर्दै जान्छौँ, सबैसँग कोड हुनु पर्यो र कोड हेर्न आउनु पर्यो है त, यति छ। अब क्वेसनतिर लागौँ, क्वेसनमा के के भनिरहेको छ त्यो हेरौँ। पहिला क्वेसन पढौँ। An isolated reinforced concrete footing has to transfer a service load, कति त सर्भिस लोड हामीलाई 800 किलोन्युटन, कहाँबाट त from square column of 300 is to 300 mm। Consider concrete grade of M20 grade concrete भनिरहेछ, कन्सिडर गर्न TOR steel and soil bearing capacity कति त 130 kilonewton meter square। Design isolated footing and draw neat sketch of footing showing all the reinforcement। हामी रेनफोर्समेन्ट डिटेलिङ निकाल्छौँ नि, त्यसपछि चाहिँ हामीले त्यसलाई फिगर बनाएर सो गर्छौँ है त। अब स्टेप 1मा जसरी हामी डिजाइन स्टेपमा गरेको थियौँ सेम त्यही स्टेप फलो गर्ने त। स्टेप 1मा हेरौँ त, एरिया भनेको 1.1 P by Q। अब पी भनेको के हो, क्यू भनेको के हो, म्याक्सिममलाई कन्फ्युजन हुनसक्छ है त। त्यही भएर पी भनेको के हो भन्दाखेरि अनफ्याक्टराइज लोड हो र क्यू भनेको के हो त बेरिङ क्यापेसिटी अफ सोइल। मैले यता र यता लेख पनि दिएको छु है त, यो बुझ्नलाई, यो इक्जाममा लेख्नु पर्दैन, यो आफैले बुझ्ने है त। पी भनेको अनफ्याक्टराइज लोड हो, क्यू भनेको बेरिङ क्यापेसिटी अफ सोइल है त।
अब भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त? 4.88 mm square आयो एरिया। अब एज्युम बी स्क्वायर फुटिङ, हामीले स्क्वायर फुटिङ एज्युम गरौँ। B equal to L equal to root under 4.88 गर्दा हाम्रो कति आइरहेछ त? 2.21 मिटर आयो। यो के गरेको त? एरियालाई नै स्क्वायर गरेको है त, अरू केही होइन। Adopt 3 into 3 meter footing है त। स्टेप टूमा हेरौँ त, pressure under footing। Pressure under फुटिङको हामीसँग के रहेछ त? यो है त, भर्खर हामी उताबाट निकाल्थ्यौँ। WPA by A plus mu mu by Z, यो जिरो हुने भयो। हाम्रो कति आउने भयो त? 133.33 kilonewton meter square। अब स्टेप थ्री र स्टेप फोर, यो स्टेप थ्री र स्टेप फोर अलिकति फिगरबाट बुझौँ है त। हामीलाई फुटिङ दिइरहेछ र त्यसको डिस्टेन्सहरू अलिअलि हेरौँ त। फुटिङ पहिला हेरौँ। यो फुटिङ हामीसँग के रहेछ त? Isolated footing. Isolated फुटिङको यो तलको भाग हेरौँ। हेरौँ त, यति चाहिँ हाम्रो यो जुन डिस्टेन्स छ, यो चाहिँ स्मल बी है त, यो चाहिँ कन्फ्युजन नहुने। अनि यो दुईटाको डिस्टेन्स जुन छ नि, यो डी बाई टू, अनि यो कति हुने भयो? यो पनि डी बाई टू, यताबाट पनि डी बाई टू र यसको पनि डी बाई टू हुने भयो। ए हेरौँ, यहाँ 1 मिटर अनि यो पुरा कति रहेछ त? 3 मिटर बी यति दिइरहेछ है त। यो लोड कति बनिरहेछ? 133.33 kilonewton meter square। अनि यसको यो जुन सानो छ नि हो, त्यो कति हुने भयो त? लेन्थ यल हुने भयो यति। अनि यो टोटल कति? यल 3 मिटर, 3 मिटर है त। 3 3 मिटरको हामीले एज्युम जुन अघि गरेको थियौँ नि भर्खर हो, त्यही त। यता हेरौँ त, adopt 3 into 3 meter footing, त्यही हामीले यता गरेको है त, अरू केही गरे होइन। यता अलि डी बाई टू हुने भयो, यो यति हुने भयो, यो पनि डी बाई टू यति हुने भयो। यो हेरौँ त, क्रिटिकल बेन्डिङ मोमेन्ट, अनि अर्को चाहिँ यो critical section for one way सियरको लागि है त। अब यो हेरौँ, अहिले हामीले बेन्डिङ निकाल्ने बेलामा अलिकति यता यो फिगर मात्र यति बुझौँ है त। यो डब्लु डब्लु लोड लागिरहेछ, डब्लुएच डी डिस्टेन्समा, अनि डब्लुएल स्क्वायर बाई टू यहाँ मुभमेन्ट हुने भयो यता यति एलको डिस्टेन्समा। यति अहिले मात्र बुझौँ है त, कसरी आयो कहाँ आयो त्यो होइन, अहिले हामी अर्को स्टेपमा राम्रोसँग बुझ्छौँ है त। ल, अब बेन्डिङ मोमेन्ट है त। Bending moment, maximum bending moment occurs at face of कलममा maximum bending moment occurs हुन्छ है त। अनि त्यसको लागि हामीले सँग के रहेछ त? M max equal to W into 1 into L capital L minus small l by 2 into 1 by 2 capital L minus small l by 2 है त। यसको सबैको भ्यालु हाल्दा हाम्रो एम म्याक्स यहाँ लेखौँ है त, M max equal to 121.495 kilonewton meter हुने भयो। अब फोर हामीलाई क्वेसनमा पनि के दिइरहेछ त? एफई 415को लागि है त। एफई 415को लागि एम म्याक्स भनेको कति हुने भयो त? 0.138 FCK BD square। यो सबै कोडबाट लिएको है त, कन्फ्युजन नहुने। 0.138 FCK into BD square हुने भयो। अब सबैको भ्यालु यता हालौँ। सबैको भ्यालु हाल्दा हामीसँग डी रिक्वायर्डको भ्यालु आउँछ। डी रिक्वायर्डको भ्यालु कति आउने भयो त? 209.81 mm आउने भयो डी रिक्वायर्ड है त। अब adopt D equal to 500 mm, double it as shear force is critical। D dash भनेको 50 mm हुने भयो। अनि क्यापिटल डी भनेको कति हुने त? डी ड्यास प्लस डी, यो कति हुने त? 550 mm, 550 mm हुने भयो। अब वान वे सियर है त। वान वे सियरमा maximum one way shear occurs at D dash distance from face of column है त। फ्रम फेस अफ कलम कति डिस्टेन्समा त? डी ड्यास डिस्टेन्समा है त। म्याक्सिमम वान वे सियर भनेको W into 1 into L minus capital L minus small l by 2 minus D। यो राम्रोसँग बुझ्ने है त, यहाँ कन्फ्युजन नहुने, पोजिटिभ र नेगेटिभ पनि हेर्ने, नत्र यहाँ हामी म्याक्सिमम बिगार्ने भनेको यहीँ बिगार्छ है त। अब यो सबैको भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त? म्याक्सिमम वान वे सियरमा 113.33 kilonewton यति आउने भयो। अब हेरौँ, maximum one way shear stress है त, V max by B into D। अब सबैको भ्यालु हालौँ, सबैको भ्यालु हामीलाई थाहा रहेछ। सबैको भ्यालु हाल्दा हाम्रो कति आइरहेछ? 0.226 is less than 0.288 newton mm square। यो चाहिँ लेस हुने भयो, त्यही भएर यो ओके हुने भयो है त। वान वे सियरको लागि यति गर्नुपर्छ, केही छैन। स्टेप वाइज स्टेप हामी एक दुईचोटि गऱ्यौँ भने हामी सबै बुझ्छौँ है त। अब टु वे सियरमा हेरौँ। Two way shear, maximum two way shear occurs at d by 2 distance from face of column on all four side। Maximum two way shear W into L into B minus L plus D into B plus D गर्दा हाम्रो कति आइरहेछ त? यसको भ्यालु डाइरेक्ट हेरौँ त, 111.4.64 kilonewton हुने भयो है त। अब हामी नेक्स्ट स्टेपमा जाउँ। Maximum two way shear stress है त।
म्याक्सिमम टु एज सियर स्ट्रेसको फर्मुला हामीलाई के सबैलाई थाहा हुनुपर्ने, Vmax equal to Vmax by 2 into L plus D plus 2 into B plus D whole यो सबै इन्टु डी छ है त। अब सबै भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त? 0.696 newton per mm आउने भयो है त, एमएम स्क्वायर हुने भयो। अब फ्रम क्लोज 31.6.3 पेज 58 59मा सबैजना जाने है त। डिजाइन स्टेपमा जसरी हेर्छौँ त्यसरी 31 त्यहाँबाट यो लेखेको है। सबैजना पहिला यहाँ जाने 31.6.6 6.3 त्यहीँबाट यो लेखेको है त, यो कोडबाट। K equal to 0.5 plus beta C, यो गर्दा हाम्रो 1.5 लेस देन 1 हुने पर्ने, तर आएन, त्यही भएर K equal to 1, not more than 1 लिनु भएन है त। त्यही भएर हामीले के इक्वल टु 1 लिएको यता है त। Where beta C equal to shorter by longer गर्दा हाम्रो 1 हुने भयो यति। अब डिजाइन टु एज सियर है त। डिजाइन टु एज सियरको लागि के त सी भन्दाखेरि हाम्रो यति हुने भयो FCK 1.118 newton per mm square is greater than 0.696 newton mm square, त्यही भएर यो हाम्रो ओके हुने भयो है त। अब स्टेप 5मा एनएक्सजी 1.1 B page 96, यो 96मा जाउँ। यो 96मा गएपछि मात्र यो स्टेपमा आउने है त। त्यहीँबाट हामीले यो लेखेको, सबैजना जाउँ त एनएक्सजी 1.1 B page 96 कोडबाट है त, यो कोडबाट D2 same यता लेखेको। MAX equal to 0.87 FY AST plus AST into D 1 minus FY AST by FCK B into D, सबैको भ्यालु हालौँ। सबैको भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त? AST equal to 692.96 mm square हुने भयो। अब एएसटी मिनिमम है त। एएसटी मिनिममको लागि हामी सबैलाई थाहा छ 12% अफ बिडी, त्यही भएर 0.12% of BD 0.12 by 100 into 1000 into 5000 गर्दा हाम्रो कति आइरहेछ त? 600 mm स्क्वायर हुने। एडप्ट के त? Phi equal to 12 mm, spacing हाम्रो कति हुन्छ? 163.155 यो है त। यो क्यालकुलेट गरेर हाम्रो कति आइरहेछ त? 163.15 mm हुने भयो। प्रोभाइड के त? यता हेरौँ त, provide 12 mm diameter bar at the rate spacing कति त? 150 mm center to center spacing है त। अब यता हेरौँ, स्टेप 6मा जाउँ। स्टेप 6मा डेभलपमेन्ट लेन्थ है त, के भनिरहेको छ त? Development length LD equal to phi sigma S by 4 tau BD है त। यो बुझ्नको लागि हेरौँ त, यो कसरी त कलमको फाइ युज गर्ने, दिएन भने जुन छ त्यही युज गर्ने है त। कलमको हामीले फाइ यो युज गरिरहेछौँ, दिएको छैन भने जुन छ त्यही युज गर्दा हुन्छ है त, कन्फ्युजन नहुने। अब सबैको भ्यालु हालौँ। सबैको भ्यालु हाल्दा हाम्रो यति आएर छ। एभाइलेबल लेन्थ भनेको 3 minus 0.3 by 2 गर्दा माइनस 0.05, यो क्लियर कभर है त। क्लियर कभरको हाम्रो यति 0.05 कति हुनुभयो त? 1300 mm, त्यही भएर यो ओके हुने भयो। अब यो अलिकति बुझौँ है त, यो रफको लागि छ। क्लियर कभर जुन हामीले भनेको थियौँ हो, यो क्लियर कभर हामीले लेख्यो है त। यता यो क्लियर कभर 0.05 लेख्यो, अरू केही होइन। Vertical to horizontal list 1:2 distribution भनेको यति भइहाल्यो। अनि यसको चाहिँ यति 300 mm हुने भयो। अनि यतादेखि यता चाहिँ यसको 1000 mm, यो फेरि 1000 mm। यो 1000 कसरी भयो भन्दाखेरि 500 इन्टु 2 गर्दा चाहिँ हाम्रो 1000 हुने भयो त। यो कन्फ्युजन हुने, हामीले मेन बुझ्ने भनेको क्लियर कभर चाहिँ कसरी आएको छ त्यहीँ हेर्ने है त। क्लियर कभर कति आयो? 0.05 आयो है। अब स्टेप 7मा जाउँ। स्टेप 7मा बेरिङ स्ट्रेस अन कलम निकालौँ त। बेरिङ स्ट्रेस अन कलम फेरि 1.5 dead load plus live load by column area गर्दा हाम्रो कति आइरहेछ त? 13.33 newton per mm square हुने भयो है त। अब A2 equal to कति हुने? कलम एरियाको यति, फेरि सेम A1 यति हुने भयो। अनि रुट अन्डरमा यसलाई गरौँ, A1 by A2 गर्दा हाम्रो कति आइरहेछ त? 7.67 is greater than or equal to 2 हुने भयो। यता हेरौँ त, 2 भन्दा बढी लिन पाइँदैन है त यो, त्यही भएर हामीले त्योभन्दा सानो लिनुपर्छ। त्यो कसरी हेर्ने त? पेज 65मा जाने अनि हामी बुझ्छौँ है त। अब design bearing capacity root under A1 by A2 into 0.45 FCK page 66बाट यो लिएको है त। कोडमा हेरौँ त सबैजना, हो यही भ्यालु हामीले यहाँ पेज 66बाट यो भ्यालु पुट गरेको है त। यो घोक्ने होइन, त्यहाँबाट लिएको। यो गर्दा हाम्रो कति आएर छ? 80 newton per mm square is greater than 13.33 newton per mm square भएको भएन। यो जुन स्टेप हामीले निकाल्यौँ नि यता बेरिङ स्ट्रेस हो, योभन्दा चाहिँ ठुलो भयो, त्यही भएर ओके है त। अब हामीले अलिकति फिगर बनाइदिउँ त सक्छ है त। हाम्रो यो फिगर हाम्रो हुने भयो, यो कति 550 mm, यो चाहिँ 500 mm है त। यो 500 यो टोटल हुने भयो, यो चाहिँ यसको चाहिँ हुने भयो त।
यो बिचदेखि यो बिचको 500 है त। अनि अर्को चाहिँ हाम्रो के 12 mm diameter bar 150 mm center to center, यो 3 मिटर हुने भयो, यो पनि 3 meter। Distribution of reinforcement detail यति गरिसकेपछि हामी 16 मार्क्स मजाले पाउँछौँ है त। कुनै कुनै बेला कलम र फुटिङ दुईटैबाट सोध्छ, कुनै बेला एउटा सोध्छ, एउटा सोध्दैन है त। यति गरिसकेपछि हाम्रो कलमको न्युमेरिकल पनि सकियो र आज फुटिङको न्युमेरिकल पनि हाम्रो सकियो है त। अब हामीले अर्को भिडियोमा चाहिँ स्टेयर केसको न्युमेरिकल लिएर आउनेछौँ। आजको लागि यति, हस्त, thank you.